भाइले बाइक किने गएछु, नयाँ बाइक। भाइ कङ्ग्रेचुलेसन।
अब चाहिँ होइन, यो फुटाएर चाहिँ छर्किने पहिलो बाइक हो त।
जिन्दगीको होला, जिन्दगीको पहिलो बाइक हो होइन। उही भाइले बाइक किनेको थियो कि।
छैन गएको।
धन्यवाद धन्यवाद धन्यवाद। दुइटा एसएमके हेलमेट यहाँ है। कति भन्यो तपाईँको प्राइस त यसको? 6000 दुइटाकै। तपाईँहरू आउनु भने डिस्काउन्ट हुन्छ है गाइस, यसको अलिकति प्राइस घट्छ होला, तर दामी। मलाई चाहिँ यो व्हाइट कलरको एकदम मन पऱ्यो। भाइलाई नि यही लाने भएको छ है।
म पनि यही लान्छु नि।
टायरतिर होला, कहिले पम्चर नहोस् भनेर है। मालिक बाउले धुँदैछ है, ट्याङ्कीमा हाल्दा तेल कहिले नसकोस् भनेर।
ट्याङ्कीमा तेल एकदम कहिले नसकोस्, जहिले फुलको फुल बसोस्। ला सक्ने रहेछ नि, पानी सक्यो।
पानी रुवाथाङमा फायर एक्सटिङ्ग्विसरको चेकिङ हुँदैछ है, लगाउनु पर्छ है, आगो निभाउनु पर्छ।
ए
ल ल
जुन नहेरी तिमलाई हेरौँला।
ल त गाइस चाहिँ ससर लाग्यो टक्कै रुवाथाङ बजारमा है। अनि ल के त हात हलाउनु नि के त। सो गाइस चाहिँ आज चाहिँ है हामी सिङताम जान लागेको, म र मेरो भाइ है, मेरो फुडा भाइ, अन्त all the way from Juluk है। अनि सो आज चाहिँ अलिकति मेरो लागि भन्दा नि यो भाइको लागि एकदम खुसीको कुरा छ है, तर याद छैन है, हुन्छ है हुँदैन, पर पुगेर के हुन्छ है।
याद छैन, हुन्छ हुँदैन है।
सिङताम चाहिँ हामी क्रेजी हाउस गराज गएको है। मैले हेलमेट बोकिरहेको छु, तपाईँहरूले थाहा पाइसक्नु भयो होला है हेलमेट बोकेर किन जाँदैछ भनेर। मेरो बाइक यहीँ छ है, बाटो नि यहाँ ब्लक होला, अब यहाँ गाडी पर्खेर जानुपर्छ। अब गाडीमा चढ्ने बानी नै हरायो है। अब क्रेजी हाउस गराज गएर चाहिँ हुन्छ। सुमन दास आज नेपाल टुर है, हिँडिहाल्नु भयो उहाँ। दासमा हिजै कुरा भएको छ है, आज के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर। एकदम खुसीको कुरा छ। अनि हल्का गरम चाहिँ मैले यो ज्याकेट नलाउने थिएँ कि, बोक्नु नै अल्छी लाग्यो। अहिले आउँदाखेरि फेरि मोटरसाइकललाई फेरि चिसो हुन्छ नि होइन भाइ। खुसी छ नि भाइ? कति खुसी छ?
पानी पर्दा अब खै हेरौँ न त, पर गएर मात्रै हुन्छ। अब खुसी चाहिँ हुनुपर्ने हो कि नहुनुपर्ने भनेर अहिले त अब अलिक एक्साइटेड छु नि म।
हजुर अहिले अलिकति खुसी छ नि। गाइस है, भाइले भने एक्सपल्स आज ल्याउने हामी चाहिँ प्रयासमा जाँदैछौँ है। अनि सुमन दा नभएको कारणले गर्दा हामीले बाइक चाहिँ लिएर आउने, सुमन दा आएपछि हामी डकुमेन्टको कामहरू गर्ने भनेको छौँ है, किनभने उसले नै त्यहाँ बाइकहरू हेरेको छ। सुमन दासँग अब त्यही कुरा भएको छ हिजो, सुमन दाले त्यहाँ भनिरहेको हुन्छ भोलि आउनु बाइक लगेर जाँदै गर्नु भनेको छ है। अनि अलिकति पैसा नै हामी छोडिरहेको छौँ, अब लेट्स चाहिँ के हुन्छ है। अनि रम्फू टु रुवाथाङको बाटो चाहिँ एकदम पेलाइ हुँदैछ है, त्यसले गर्दा यसरी जाम छ है, जाम चाहिँ टन्नै छ।
काम त यही दिन छ त अन्त।
कति बजी खोलिन्छ त?
जस्तो खोलिन्छ त्यस्तै कुदिहाल्छु। हामी रम्फूकै हो कि त्यो भरि बस्नुपर्छ।
ल त गाई चाहिँ हामी छिर्यौँ है गाडीमा।
अवस्था
गाई चाहिँ रम्फू आइपुगेको अवस्था है। अरू बेला सधैँ बाइकमा आउने बानी हो, गाडीमा त उलिक उलिक भएन मलाई त, गाडीमा त उलिक उलिक भएन हो।
सुतिरहेको थियो टाउको मजाले।
निकाल्दैछ नि, एकदम भिड है। कहाँ गएको उतै? गाडी सिङताममा गाडी पक्रेर जानु छ ल अब सिङताम। ल है गाडी चाहिँ आफ्टर लङ टाइम सवारीमा चढ्दैछु म।
धेरै धेरै समय
ए भाइको लागि दुःख गरेको यो चाहिँ मैले है, दुःख गरेको तिम्रो लागि चाहिँ।
अहिले आउँदा पनि यस्तै दुःख पाएन नि त।
अहिले त रिजर्भ आउनुपर्छ, अलिक उलिक भएन गरम भएर।
गरम त्यस्तै है,
आज सक्सेसफुल भयो भने चाहिँ दह्रो पार्टी खायो हुन्छ नि फेरि।
डह्रो पानी खुवाइन्छ नि त।
जस्तो आउनु बाइक किनाउँदै यहाँ डोमिनोज पस्नुपर्छ हो, यहाँ पस्दै पस्दै जानुपर्छ।
कस्तो कस्तो जानुपर्छ त।
अझै फाइनली सिङताम आइपुग्यो है। आम्मामा, यो गाडीमा चाहिँ मान्छे पस्दै छिर्दै पस्दै निस्किँदै गर्दा त हत्तु भएन हामी पो है। सो हामी चाहिँ यहाँ जानुपर्छ अलिकति, भएर यसो हिँड्दै हिँड्दै जानुपर्छ ल भाइ, हिँड्नुपर्छ अब तिमी।
अम्बो
यो गाडी यहीँ छोडेन हामीलाई, लाकेश तल जानेछु भन्नु है। सो उहाँको पनि प्यासेन्जर लानुपर्ने है, त्यही भएर हामी झरेको है।
15-22 गाडी नम्बर
गाडी चाहिँ शान्तिनगर आइपुग्यो कि। यहाँ सिङताम शान्तिनगरमा पनि हाम्रो एक्सपल्सको सोरुम छ है। म 210को विषयमा अलिकति सोध्छु ल। एक्सपल्स प्रो चाहिँ रहेछ अहिले नयाँ आएको चाहिँ यो हो, 25को कलर अर्कै छ है।
ए यो हो त। अँ युनिकमा रहेछ नि यो कलर।
सेमै हाम्रै कलर हो कि, तर अलिकति म्याट टाइपको छ। के भनेर म्याट भन्नु कि ग्लोसी भन्नु कि के भन्नु। यो 25को हो भाइ, यो गाडी चाहिँ 25को है यो एक्सपल्स चाहिँ। ए अगाडि बस न। त्यही भाइले बाइक किने गएछु, नयाँ बाइक। भाइ कङ्ग्रेचुलेसन।
हल्का
ए हाम्रो चाहिँ यो जिक्सर रहेछ सुजुकीको। तपाईँ हो यहाँ?
हो यो जिक्सर चाहिँ
है।
ए न। ल त चाहिँ फाइनली हाम्रो भाइले जिक्सर किन्यो है, कङ्ग्रेचुलेसन हो।
कङ्ग्रेचुलेसन।
अलिक स्यासी चाहिँ गरेर हेर न, चाबी साबी लगाउनु न। आमा सक्छ भाइ कुदाउनु त बाइक तिमी?
सक्छ नि त, किन सक्दैन?
ल कङ्ग्रेचुलेसन है। ल फाइनली भाइले किनिसकेको छ बाइक। ए 210 आएको छैन त यतातिर अहिले? खै कति टाइम लाग्छ होला आउनु?
टाइम त भाइ भन्नु सकेको छैन अहिले, किन डिलरको पनि आएको छैन, सिलगढीमै आएको छैन।
सिलगढीमा आएको छैन है? 210 आयो भने चाहिँ प्राइस कति होला 210को?
त्यो के जति बेला आउँछ त्यति बेला मात्रै डिसाइड हुन्छ।
के थाहा हुँदैन तपाईँहरूलाई अहिले है। यो चाहिँ अहिले 25को है।
25को यो नयाँ कलर हो।
नयाँ कलर चाहिँ मन पऱ्यो मलाई यो।
कलर दामी
यसको चाहिँ कति पर्छ अहिले नयाँमा?
183।
183 क्यास लग्यो 183। के भन्नु यो लाने कि त्यो लाने?
यही लान्छु नि त।
होइन म 210 आयो कि भनेर सोध्नु आएको थिएँ खासमा, आएको छैन 210। 210 आयो भने टेस्ट राइडहरू दिन्छ तपाईँहरूले है? ए त्यतिखेर आउनु पऱ्यो टेस्ट राइड गर्नलाई। चाहिँ 210 चाहिँ आएको छैन रहेछ, जुन दिन आउँछ त्यो दिन म तपाईँहरूलाई टेस्ट राइड गरेर फिचरहरू सब बताउने छु है। त्यो अलिकति जिस्केको मात्रै, हामी चाहिँ जानुपर्ने क्रेजी हाउस गराज जानुपर्ने, त्यहाँ गएर सेकेन्ड ह्यान्ड बाइक उठाउनु पर्ने हो, त्यो पनि सुमन दाले त्यहाँ भन्दै कि भन्दैन त्यो कुरा छ गाइज है, भन्दै कि भन्दैन।
भन्दा के भन्दैन, गाडी खोजाइ हुन्छ नि फेरि अब।
अलिकति हिँडाइ भयो होइन, यस्तै हो। Crazy house garage located in Singtam Shantinagar है। ओह लाइट बोलेको छ क्रेजी हाउस गराज। ल त गाइज है, मैले फेरि यो गोप्रोको उयो लिएर छु कि, अन्त अलिक एङ्गल कस्तो आउँदैछ मलाई थाहा छैन। हामी टेस्ट राइड गर्न आँटेको, तेल चाहिँ निल छ है। यो बाइक चाहिँ यही हो, अहिले देखाउँछु तपाईँहरूलाई। ल मिटरै बिग्रेको छ क्या यो,
ल
आरपिएम पनि देख्दा हुँदैन, मिटरै बिग्रेको छ हौ सबै। यो मिटर बिग्रेको छ भाइ, छैन उयो पनि देखाएको छैन, के भन्छ स्पिड पनि देखाएको छैन, त्यो तेल मात्रै निल देखाइरहेको छ।
भित्र बिग्रेछ, स्पिड पनि दिएको छैन, दिएको छैन।
हुन त गाइस हेजर्ड लगाइदिनु भएको रहेछ हो, यसमा हेजर्ड छ, अनि फगी लाइट पनि अलरेडी इनबिल्ट छ है। सो गाइस चाहिँ हामी पुरानो टनल आइपुगेको छौँ है, यहाँ यसो गफसप गरेर जानुपर्छ, हेरौँ बाइक कतिको छ है। ल त गाइस हामी चाहिँ अहिले जुन चाहिँ यो ओल्ड टनल छ नि, यो टनलको छेउमा आएको छ, अटल टनल के टनल भन्छ I don't know है, यो यसलाई चाहिँ होइन उतापट्टिको टनललाई। सो यहाँ आएको छ है, यो बाइक ट्रायलमा आएको है, टेस्ट गर्दै, अनि सबै ठिकै छ है। यसको चाहिँ मिटर चाहिँ बिग्रेको रहेछ है, मिटर बिग्रेको छ, अनि डकुमेन्टहरू एक दुईवटा चाहिँ फेल हुनै लागेको छ, भोलि फेल हुन्छ होला है। अनि मेरो यो बाइक चाहिँ किन लागेको, भाइले किन लागेको है, होइन भाइ ठिकै छ होइन? ल गाइस चाहिँ यही हो बाइक चाहिँ है।
ल है त गाइस, आमा दिनु पऱ्यो। आमा
स्टार्ट गर्ने, स्टार्ट। ल ल ल गाइस है, भाइको बाइक है। ल
सिनेमेटिक बिगारिदिइहालेको।
अब पर गएर हामीले हेलमेट किन्नुपर्छ है, एउटा डट हेलमेट किन्नुपर्छ यसको लागि, त्यही हो गाइस है। I hope तपाईँहरूलाई राम्रै एङ्गल देखाउनु दिँदैछु होला है। एङ्गल अहिले भर्खर यस्तो भइरहेको छ एङ्गल है, अलिकति आफै टाउको उठाएर हिँड्दैछु है। सो पानी पनि परेको अवस्था। आहा भाइ टनलमै बसायो होला जस्तो छ त। यो भाइले बाइक किनेको पानी परेन हौ गाइस। ओइ गाडी आएको देख्यो यहाँ? है एङ्गल त धुस्सै होला गाइस है। अब हेलमेट चुज गर्दैछ भाइले है, LS2 या SMK को हेर्दैछ। अनि बाइक चाहिँ भएको छैन, हेलमेट चेक गर्दैछ है। सो मलाई चाहिँ यो कलर कस्तो मजा लाग्यो, यो व्हाइट कलर छ नि SMK को, फिटिङ भाइलाई लानु भनेको, यो भाइलाई फेरि टाइट भयो नि हेलमेट।
टाइट भयो नि पुरै, अलिक साइज पाएको भए चाहिँ उठाइदिन्छु।
ठिकै छ भाइ, फिटिङ हुन्छ हेलमेटहरू चाहिँ, त्यो उसो गर्दा हल्ली बेसी हल्लिँदैन। दुइटा SMK को हेलमेट यहाँ कति भन्यो तपाईँको प्राइस त यसको?
6000।
6000 दुइटाकै। तपाईँहरू आउनु भने डिस्काउन्ट हुन्छ है गाइस, यसको अलिकति प्राइस घट्छ होला, तर दामी। मलाई चाहिँ यो व्हाइट कलरको एकदम मन पऱ्यो, भाइलाई नि यही लाने भएको छ है।
म पनि यही लान्छु नि।
पहिला बाइक चाहिँ मिल्नु पऱ्यो नि, तर सोरुम गएर आएको 210 थिएन, 210 पनि लान्थ्यो होला है भाइले।
पहिला बाइक किन्नु पऱ्यो नि त यहाँ।
ल त चाहिँ पेमेन्ट हुँदैछ है हाम्रो यहाँ दाकोबाट होइन त, दाकोबाट चाहिँ हामीले हेलमेट लगेको छ, आज फर्स्ट टाइम दासँग डिल गरेको है। अनि LS2 को, LS2 पऱ्यो सरी, SMK को हेलमेट भयो होइन, बाइकको पनि भयो है, बाइकको पनि हालिदियो दालाई।
बाइक पनि यहाँ
हुन्छ त। ए हालिदिनु भयो फेरि?
मन मानेन।
ए यतिको त हाम्रो लेखापढीमा भाइले गर्दैछ है। भयो लेखापढी हाम्रो
कन्ट्याक्ट नम्बर
भाइ कन्ट्याक्ट नम्बर दिइराख है।
चाहिरहेको थियो हेलमेट।
तपाईँहरू पनि सेकेन्ड ह्यान्ड बेच्नु र किन्नु चाहनुहुन्छ क्रेजी हाउस गराज है, there for you है, आउनु होला होइन। गाइस चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ है।
सुत्दा सुत्दा भइसक्यो म त।
को हो यो केटी? पिर डर लाग्छ मलाई यो जग्गा भाइ, यो क्रस गर्नु। हाम्रो रोहित केसीको एक्स बाइक जुन चाहिँ के भन्छ निन्जा 650 पनि यहाँ रहेछ हौ। कुन त रोहितले कसलाई बेच्छ चाहिदिएको छैन होला कि?
छ त बाइक त है,
लडाएछ क्या
यो कुदाएको छुइनँ अहिलेसम्म, यो रन गर्ने।
खास यहाँ भाइ, यहाँ
बाइक
सुमन दाको के हो बाइक अहिलेको डेटोना?
नयाँ रहेछ त है, नम्बर प्लेट पनि लागेको छ नि त।
650 660 हो कि 650 हो? 660 रहेछ डेटोना।
कसो है
बाइकको चाबी चाहिँ म भाइलाई सुम्पिँदैछु आजदेखि चाहिँ। यो बाइकको चाबी यो भाइको हो। ए ल भाइ,
ल 200को स्पिडमा आज चाहिँ ल एकदम अब कडा राइड हुन्छ
सो अब एकदम सेफ राइड गर्ने हो। मैले सिकाउनु पर्ने हो भाइलाई बाइक पनि हो, आज बाइक लानु पनि मैले पर्ने हो।
200को राइडमा हो गाइस,
23को मोडल है। यसको प्राइस चाहिँ तपाईँलाई नेक्स्ट भ्लगको पछि भन्छु होला, हामी फेरि आउँछौँ यहाँनिर है, आउने काम पर्छ होइन।
आउने काम छ फेरि है। उसको चाहिँ डल्लै भइसकेको छ है।
हेलमेटको चाहिँ पेमेन्ट भएको छ। यता यता हेर आमामा सर त।
आम्मा अब त अन्त
सो गाइस है, brand new helmet with brand new bike त भन्नु मिल्दैन होला हो।
ब्रान्ड न्यू मान्छे
त सुहाउँदो रहेछ भाइ व्हाइट कलर कस्तो मजा देख्यो।
मलाई
बेला बेला मन लागेर जाने होइन हुनेछ। गाइस चाहिँ नेक्स्ट डे है, सबैजनालाई गुड मर्निङ है। हिजो बेलुका त्यस्तो आएर भ्लग गरिनँ। सो भाइको बाइक चाहिँ यहाँ छ है, हिजो किनेको बाइक चाहिँ है। यो चाहिँ स्टार्ट कोल्ड स्टार्ट हुँदैछ। अनि भाइ चाहिँ यहाँबाट दोकानमा पूजा गर्ने सामानहरू किन्दैछ है। अब रेनाक जान्छ, बाइक पूजा गर्नु छ। पहिला बाइक धुनुपर्छ अनि पूजा गर्नुपर्छ है। त्यही हो गाइस।
हेलो
हेलो हेलो, हजुर
ठिक हुनुहुन्छ? यसो हुँदैछ है रमाइलो छ,
हजुर हजुर, दुःख सुख, हजुर हजुर हजुर।
दुःख सुख चल्दैछ।
कता हिँड्नुभयो? माछा भन्नु?
फिसिङमा गएको यसो।
ए हजुर हजुर। हेलो, उही भाइले बाइक किनेको थियो कि?
कता हिँड्नुभयो? ए
धन्यवाद धन्यवाद धन्यवाद।
बिग फ्यान, बिग फ्यान। ल गाइस
हुन्छ हुन्छ हुन्छ। ल त गाइस है, फ्यामिली मेम्बर्सहरू भेटेको थिएँ। हुन्छ, बिस्तारै है। यहाँ जाँदैछ है हामी बाइक धुनको लागि है। पहिला चाहिँ
हामी हुनेछौ सँगै अन्त्यमा, रोज्नेछौ तिमीले मलाई।
रोडासँग कार वासै बन्द रहेछ हो, रेनाको पनि बन्द रहेछ। हामी यहाँ चाहिँ रेसीमा आएर छौँ, त्यहाँदेखि आफै धुनुपर्ने। मजाले धो है, मजाले। मालिक बाउले धुँदैछ है। ल त गाइस है, आम ल त कनरिङ हान्दै मान्छेले त अन्त, ल त कनरिङ हान्ने त।
ल
ल त गाइस है, बाइक साइक धोयो है। अतिपाति उयो गएको थियो हामी, गणेश मन्दिर गएको थियो। गणेश मन्दिरमा एकदम बिजी रहेछ है, के अरे त्यहाँ पूजा रहेछ। सो भाइले चाहिँ यहाँ माथि गएर पूजासुजा गरेर आएको छ है, होइन?
हो नि त, एकदम चोखो मनले पूजा गरेँ होइन, मजाले राम्रोसितले।
राम्रो पूजा गरेर राम्रो गरेर होला नि। बाइक चरक्कै छ है। अब भाइले आफै पूजा गर्छ आफ्नो बाइकमा होइन।
त भएन के भन्छ भनेर हो
यहाँ र यहाँ बाना के ओम मानेको भनेको है, बुद्धिस्ट हो नि तिमी?
माने पिमी भनेको खास चाहिँ हो नि त, बुद्धि छ नि त खासै मलाई मिनिङ चाहिँ याद छैन कि, तर पनि अब ओम माने पिमी हो एकदमै, यो चाहिँ एकदम शान्ति भइहाल्छ नि त अब ओम माने पिमी भनेपछि त।
के क्रिस्चियन हो? ए भयो नि।
ल
देखाउ त नरिवल यता। ल है,
गाइस अब चाहिँ होइन यो फुटाएर चाहिँ छर्किने पहिलो बाइक हो त, एकदम मजाले पूजा गर्ने हो, मजाले कुदाउने हो।
जिन्दगीको भयो, जिन्दगीको पहिलो भाइको होइन। भाइले पनि माथि मन्दिरमा पूजा गरेर आएको हो, धुपसुप सबै त्यहीँ बालेर आएछ है।
सबै बाल्दिनु त मैले त माथि
ल बाइक चाहिँ यहाँ छ हाम्रो है, एक्सपल्स 200 4V। ल भाइ भाइ मजाले पूजा गर है।
ल है त
ल उल्टा घुमे यता गर, आइने गर। कता हो कता हो?
यता ल
पानी छैन क्या हो?
अलिअलि रहेछ त। ल त
टायरतिर होला, कहिले पम्चर नहोस् भनेर है। एक्सपल्स
कहिले पम्चर नहोस्, बाटोतिर दुःख नदियोस् मलाई है, राम्रोसितले चलोस्।
ट्याङ्कीमा हाल्ला तेल कहिले नसकोस् भनेर।
ट्याङ्कीमा तेल एकदम कहिले नसकोस्, जहिले फुलको फुल बसोस्। ला सक्ने रहेछ नि, पानी सक्यो
पानी हेरेर ल्याउँछ नि अन्त।
पानी यस्तो हल्लाइ ल्याएको नि मैले, थियो पानी छलङ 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 गर्दैछु नि कि छलङ छलङ गर्दै त्यसमा अलिक।
ए नर्मल खानुपर्छ।
ल यता अब गाइस वेट फर the Prasad.
यो बाइक चाहिँ सेम मेरै बाइक हो है, राजा सेमै हो, बट यो 23को मोडल हो, मेरो 22को मोडल हो है। अनि यसमा चाहिँ के छ भने हाम्रो सेकेन्ड ह्यान्ड किनेको हो, टायर सक्न लागेको छ है। यो एडजस्टलाई भित्र काटेकोले गर्दा अलिक टर टर साउन्ड आउँछ, अलिकति मोडिफिकेसन गरेर चाहिँ मोटो बोलको यो लगाएको रहेछ है फेन्डर, अनि यो लगाएको छ।
इन्डिकेटरहरू लगाएको छ है। ह्यान्डल बार अलरेडी यो के भन्छ मोटो टर्को लगाएको छ है। त्यो गाइस सेमै हो, राजा सेमै हो, तर यो चाहिँ 23को हो। ए यो बाइक चाहिँ मेरो होइन, यो भाइको हो। अब यो भाइलाई सिकाउनु पर्ने नि मेरै काम हो। हेर चाहिँ भाइले कुदाउँदैछ है 2 नम्बरमा वालाहरू ओह्रालो स्कुटी कुदाउने मान्छे हो कि उसलाई अलिक गियरको सिफ्टिङहरू प्रब्लम हुन्छ उसलाई मात्रै। हल्का ब्रेक ताना, ब्रेक ताना, अब बिस्तारै टर्निङबाट क्लच पनि हल्का ताना, हल्का कुदाइहाल्यो त केटाहरूले है। एक्सिलेटर पुरा ब्यालेन्स गर्नु पर्छ। त्यो दुईजना कुदाइरहेको छ गाइस, सिकाउनेले यस्तो खतरा छ। रङ्गिलो खटा आइपुग्यो गाइस है। भाइले एकदम टाइमिङ राम्रो पक्रिरहेको छ है। यो भाइले स्कुटी कुदाएको देखेर मात्रै म चढेको पछाडि, नभए कहाँ चढ्थ्यो पछाडि भाइ। ल त गाइस चाहिँ प्रथमको फायर एक्सटिङ्ग्विसरको चेकिङ हुँदैछ है, लगाउनु पर्छ है, आगो निभाउनु पर्छ, जे पनि हुनसक्छ। चिसो छैन त यो त।
त्यस्तो चिसो छैन।
भाइ भित्र बस्नु, म त बिस्तारै जाऊ, आफ्नै साइडमा जाऊ मजाले। गाइस है उयो सिकिसक्यो एकै तालमा है। स्कुटी कुदाउने बानी रहेछ कि, अन्त मैले गियरहरू सबै सिकाएको छु। अझ म अघि मजाले कुदाएर आएको है। हिजो त यहीँ राखेको थियो कि बाइक, अन्त आज चाहिँ लगेर गयो उसले है। आफ्नो बाइकको आफ्नै रुममा राखेको राम्रो देख्छ नि है। त्यही हो गाइस है आजको भ्लग, आजको होइन हिजोदेखि भ्लग गरेको है। I hope तपाईँलाई मन पऱ्यो होला है। अनि यो बाइकको सबै मिलेको छैन है। अब सुमन दा नेपाल टुर सकेर आएपछि सबै कुरा मिलाउनु पर्छ है। त्यही हो आजको भ्लग यतिमा राखिदिउँ गाइस है। होप तपाईँलाई मन पऱ्यो होला होइन। Keep loving, keep supporting guys. त्यही हो, stay tuned, take care, safe drive, safe drive, see you soon in the next vlog है। बाई।